मेरो नाम राजमान मानव।
कीर्तिपुरमा स्वतन्त्र उम्मेदवारीको लर्को लागेको छ, तर सरसफाई अभियन्ता राजमान मानवले स्वतन्त्रमा फरक अभियानको साथ उम्मेदवारी दर्ता गराएका छन्।
365 दिने फोहोर ठाउँहरू बढाएको।
कीर्तिपुर फोहोर भएर यो मैले सफा गर्यो भने यो संसार चाहिँ सफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ लागेपछि
देशमा स्वतन्त्रमय हुनुपर्छ भन्ने क्रेजका साथ काठमाडौँका मेयर बालेन्द्र शाह र धरानका मेयर हर्क साम्पाङको लोकप्रियतामा कीर्तिपुर नगरपालिका स्वतन्त्रमय बन्न लागेको छ। स्वतन्त्रबाट उम्मेदवारी दर्ता गर्न पुगेकाहरू आफ्ना समर्थकको ठूलै भिड लिएर दर्ता स्थल पुगेका थिए। स्वतन्त्र उम्मेदवारी दिएका दिनेश कुमार अधिकारीको तामझाम अन्य स्वतन्त्र उम्मेद्वारको भन्दा बढी थियो। आफ्ना समर्थक सहित नाम दर्ता गर्न पुगेका स्वतन्त्र उम्मेद्वारमा कतिपय बाजागाजासहित पुगेका थिए। सरसफाई अभियन्ता राजमान मानवले स्वतन्त्र उम्मेदवारी दर्ता गरे। राजमान समर्थक सहित कुचो बोकेर उम्मेद्वार दर्ता गर्न पुगेका थिए। चुनावी प्रचारका क्रममा सरसफाईलाई मुख्य मुद्दा बनाएर मत माग्ने उनले बताए।
मेरो विश्वासले गर्दाखेरि कारणले म त्यस कारणले मात्र यस झाडु बोकेको र 365 दिने फोहोर ठाउँहरू बढाएको।
के हो त झाडुसँगको तपाईँको सम्बन्ध?
मेरो झाडुसँग सम्बन्ध भनेको पहिला कि एउटा कीर्तिपुर महोत्सव गरेको थिएँ यो 2067 सालमा। त्यो महोत्सव गर्दाखेरि कीर्तिपुर चाहिँ सफा हुनुपर्छ भन्ने मेरो मनमा आएपछि यहाँका महिला समूहहरू 29वटा महिला समूहहरूसँग समन्वय गरेर यो कीर्तिपुरलाई सफा गरिसकेपछि त्यसपछि यहाँको यो ग भन्ने यो उत्तरी बेल चाहिँ एउटा चाहिँ डम्पिङ साइट थियो, 40 रोपनी जग्गा, 40 वर्ष पुरानो, त्यो पनि कीर्तिपुरका महिलाहरू 5500 एक घन्टा उपस्थित भएर उहाँले चाहिँ सफा गरेपछि पहिला जुन किसिमको सफाइ थियो त्यही सफाइ भएपछि यहाँका जनताहरू सबैले बाबु क्या बात भनेर मलाई चाहिँ धेरै बुबाहरूले बोलेपछि ए यो जस्तो चाहिँ संसारमा शुद्ध कार्य केही छैन, सबैको भावनाको, सबैको इच्छाको, सबैको चाहनाको यो चाहिँ रहेछ। त्यसकारण यसमा चाहिँ म चाहिँ होमिन पाएँ, सबैको काम चाहिँ मैले गर्न पाउने भएर चाहिँ त्यही भएर म चाहिँ यसमा चाहिँ लागेको।
2067 साल भाद्र महिनाबाट निरन्तर उहाँ र म यसरी चाहिँ 365 दिने फोहोर देशहरू, फोहोर सहरहरू बढार्दै हिँड्ने मान्छेहरू हुन्। तर यो नेपालको अवस्था देखेपछि यो सफाइले मात्र होइन, अब एउटा कीर्तिपुरलाई चाहिँ एउटा संसारकै एउटा राम्रो र सांस्कृतिक सहर बनाऊ भन्ने सोचाइले अहिले चाहिँ हामीले चाहिँ उम्मेदवार दिँदैछौँ। मेरो एजेन्डा भनेको मैले चाहिँ दुईवटा कुरा बोलेको छु। हुन त नेपालमा धेरै नै काम गर्नु बाँकी छ, किन भन्दाखेरि कुनै ठाउँमा हाम्रो चाहिँ व्यवस्था भएको छैन। सबै ठाउँ नै सिंहदरबारदेखि तल्लोसम्म चाहिँ अव्यवस्थित भएको कारणले मैले चाहिँ एउटा चाहिँ यो कीर्तिपुरलाई एउटा व्यवस्थित गर्यो भने सिंहदरबारले पनि जानिन्छ, सम्पूर्ण नेपालीले जानिन्छ भन्ने सोचाइले एउटा यो काठमाडौँ अथवा यो नेपाल भनेको एउटा के हो भन्ने एउटा सांस्कृतिक रूपमा, कल्चर रूपमा चाहिँ संसारकै धनी ठाउँ भएको कारणले यो धनी ठाउँलाई चाहिँ म चाहिँ यो कल्चर सिटी बनाएपछि यो होल वर्ल्डले एक किसिमको नेपाललाई चिनिन्छ। र अर्को भनेको चाहिँ मेरो चाहिँ यो अहिलेको अवस्थामा नेपालमा हामीलाई कर धेरै भयो भन्ने जनताको यो एक किसिमको चाहिँ बुझाइ भएकोले त्यो कर घटाउनुपर्छ भन्ने सम्पूर्ण जनताको बुझाइ। र अर्को एउटा कस्तो भन्दाखेरि यो कर बढी भएको कारणले मैले चाहिँ कि त यो कर 50% घटाउने, अन्यथा यही कर कायम रहे चाहिँ यस कीर्तिपुरका जनताले कसैले स्वास्थ्यमा एक रुपियाँ पनि खर्च गर्न नपर्ने भन्ने एउटा स्वास्थ्य फ्री गर्ने। र अब हुन त यहाँ धेरै बाँकी छ, जस्तै खेलकुद पनि अस्तव्यस्त छ, तपाईँ यातायात पनि अस्तव्यस्त छ, यहाँको जात्रा पर्व पनि अस्तव्यस्त छ र बाटोघाटोहरू सबै अस्तव्यस्त छ। तर त्यो सबै चिज तपाईँहरूले अबको 6 महिना अथवा 1 वर्षमा न्युयोर्क जस्तै, प्यारिस जस्तै, लन्डन जस्तै उहाँहरूको आफ्नै किसिमको चाहिँ डिजाइन छ, हाम्रो चाहिँ नेपालको पनि आफ्नै किसिमको कल्चर छ, आफ्नै चाहिँ डिजाइन भएको कारणले अब फरक ढङ्गले एउटा सस्तोमा मैले यो कीर्तिपुरलाई 15 करोड रुपियाँमा संसारकै एउटा उच्च सहर बन्छ।
2 महिनाभित्र कीर्तिपुर नगरपालिकालाई सफाईको माध्यमबाट नमुना नगर बनाउने आफ्नो योजना रहेको सुनाए। आफ्नो प्रतिस्पर्धी उम्मेदवारी दर्ता गरेका कोही पनि नभएको उनको दाबी थियो। जनताको घर घरमा म गएँ, कसैले पार्टीको नाम लिएको छैन, मसँग प्रतिस्पर्धा गर्ने कुनै पनि हुँदैन होला, राजमानले भने। अर्को स्वतन्त्र उम्मेदवारी दिनेश कुमार अधिकारीले पनि आफ्नो प्रतिस्पर्धी नगरमा अरू कुनै उम्मेद्वार हुन नसक्ने दावी गरे। नातामा भाइ पर्ने श्यामकुमार अधिकारीले गत निर्वाचनमा यसै पालिकाको वार्ड नम्बर 4 मा जितेपछि उनकै प्रेरणाले स्वतन्त्र उम्मेदवारी दिने आँट गरेको उनले सुनाए। वार्ड नम्बर 4 मा अध्यक्ष श्याम कुमारको निधन भएको छ। पुराना दलहरूसँग विकासको सोच र ज्ञान नभएको उनले आरोप लगाए। किर्तिपुरलाई पर्यटकीय क्षेत्र बनाइयो भने यहाँका आधा मान्छेले रोजगारी पाउँछन्। मेरो मूल एजेन्डा यही हो, उम्मेदवारी अधिकारीले भने। जर्मनीमा वातावरण विज्ञानमा पीएचडी गरेका डाक्टर नवरत कुमार बानियाले पनि मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। दलीय उम्मेद्वारले निराश र व्यथिति बढाएको उनको जिकिर थियो। व्यथिति हटाउन स्वच्छ र व्यवस्थित नगरपालिका बनाउने आफ्नो चुनावी एजेन्डा रहेका सुनाए। अर्का स्वतन्त्र उम्मेद्वार नरेश श्रेष्ठ उम्मेदवारी दर्ता गर्न जाँदा तुलनात्मक रूपमा समर्थक कम थिए। कानुनी व्यवसाय पृष्ठभूमिका श्रेष्ठले निर्णय प्रक्रियामा सामूहिकता, विकास निर्माणका सामूहिक आफ्नो एजेन्डा भएको सुनाए। एक चरण क्षेत्रमा प्रचार प्रसार सकिसकेको श्रेष्ठले जानकारी गराए। उनले भने राजनीतिक दलले गर्दै आएको शासन प्रणालीको अन्त्य गरी सामूहिक शासन प्रणालीबाट जानुपर्दछ र विकासको लाभ समुदायले पाउनु पर्दछ। स्वतन्त्रबाट उम्मेदवारी दिने जम्मा किर्तिपुर नगरपालिकाबाट 11 जना रहेका छन्।
हैन? कतिपयले तपाईँ जस्तो राजमान दाईको इन्टरभ्यू लिनु नआउला भने पार्टीले थर्काएका होला नि त, ए उहाँको इन्टरभ्यू पनि नगर्नु है भनेका होलान् नि। तर तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, आइदिनु भएको छ होइन, इन्डिपेन्डेन्ट मिडिया हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ, त्यस कारण उहाँसँग कुरा गर्दै हुनुहुन्छ। त्यस कारण बालेन शाहज्यूको पूर्ण रूपमा साथ तपाईँको सहयोग समर्थन छ राजमान दाईलाई, किनकि उहाँ चाहनुहुन्छ स्वतन्त्र, साँच्चैको स्वतन्त्र, पहिलेदेखि काम गर्दै आएको, जनताको प्रिय, चुनाव नजितिकनै जनप्रतिनिधिको हैसियत प्राप्त गरिसकेको मान्छेले जित्नुपर्छ भन्ने उहाँलाई लाग्छ। उहाँलाई लाग्दैन भनेर कसैले भन्न सक्दैन। उहाँलाई त झनै भन्नुहुन्न। उहाँले अहिले हुँदैन है राजमान मानवलाई भोट नहाल्नु भन्नुभयो भने मात्रै उहाँको समर्थन छैन भनेर बुझ्नुपर्छ, नभए उहाँको समर्थन छ।
भनेपछि अहिले जसरी तपाईँहरू मैदानमा उत्रिसकेपछि दुई तिहाईका पार्टी सरकार बनाउँदा ठुला दलहरूले थुरुरुरु भएको जस्तो मैले देखेको छु, जनताले मूल्याङ्कन गरिसक्यो। डराउनु पर्ने कारण किन स्वतन्त्रसँग तपाईँहरूसँग के हो त खास यसो?
होइन, उहाँहरू डराउने नै स्वतन्त्रसँग हो, किन अर्को दलहरू त बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, उहाँहरूको काम बाँडीचुँडी खाने हो। अनि डराउने दलसँग होइन, डराउने स्वतन्त्रसँगै हो। स्वतन्त्रले सफा ढङ्गले, निष्पक्ष ढङ्गले, त्यसमा पनि अब यो पक्का छ राजमान मानव आफै हुने खाने सम्पन्न मान्छे हो, यो यसरी भन्न उहाँको मुखले मिल्दैन, मैले चाहिँ मिल्छ। हेर्नुहोस् है, मैले चाहिँ मिल्छ, दाइलाई अप्ठ्यारो नलागोस्। अब दलहरूलाई के छ भने यो मान्छे त खाँदैन पनि, आफूले नखाएपछि हामीले बाँड्दैन पनि, अब हाम्रो भाग चाहिँ जाने पो हो कि भन्ने डर छ नि त।